दर्शकवृन्द, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँहरूलाई फेरि पनि स्वागत छ। पछिल्लो मत परिणाम अनुसार देश यतिखेर वाममय भएको छ। वामपन्थी पार्टीहरूको निकै नै अग्रगतिमा मत परिणाम आइरहेको छ, जसले गर्दा प्रजातान्त्रिक शक्तिहरू कङ्ग्रेस लगायतका केही दलहरू निकै पछाडि परेका छन्। अब अहिलेसम्म आएको मत परिणामले नेकपा एमाले र माओवादी केन्द्र निकै अगाडि पुगिसकेको र करिब करिब अब मत परिणामको अन्तिम अन्तिमको चरणमा पनि हामी छौँ। यो परिणामलाई लिएर हामीले अबको राष्ट्रिय राजनीति, अबको देशको भविष्य र सँगसँगै मत परिणामले सङ्केत गरिरहेको अर्थका सन्दर्भमा विभिन्न व्यक्तिसँग विभिन्न सन्दर्भमा छलफल चलाइरहेका छौँ। आज पनि हामीसँग वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ। यो विषयमा कुराकानी गर्नका निम्ति स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
सबैभन्दा पहिले अब यो विगतलाई समीक्षा गर्ने भन्दा पनि यो जुन मत परिणाम सार्वजनिक भएको छ यसको सिधा अर्थ र यसको चाहिँ सिधा सङ्केत यहाँबाट प्रतिक्रिया पाउँ।
होइन, सिधा अर्थ के हो भनेदेखि वाम गठबन्धन जसले चुनावभन्दा पहिल्यै गठबन्धन बनाए, उनीहरूले स्पष्ट बहुमत हासिल गरिसकेको अवस्था छ र उनीहरूको सरकार विधिवत रूपमा बन्ने। चुनौतीहरू आफ्नो ठाउँमा छन्, संवैधानिक अडचनहरू अथवा अस्पष्टताहरू पनि छन्, खास गरेर प्रदेश सभाहरूको गठन, उनीहरूको अधिकार क्षेत्र, उनीहरूको कन्स्टिट्युसन गठनमै त्यो अर्को कुरा हो। तर अहिलेको म्यान्डेटमा कुनै पनि दुविधा छैन।
भनेको अहिले जे परिणाम आयो यो स्वाभाविक परिणाम थियो गठबन्धनको एउटा पृष्ठभूमिलाई हेर्दा।
होइन, स्वाभाविक होइन, गठबन्धनको पृष्ठभूमि मात्रै होइन, यसमा म त के भन्छु भनेदेखि गठबन्धनको पृष्ठभूमिभन्दा पनि यो एमालेका अध्यक्ष र वाम गठबन्धनका नेता जसलाई प्रधानमन्त्रीको रूपमा अघोषित रूपमा प्रस्तुत गरिएका छ, उनले गत आफ्नो प्रधानमन्त्रीत्वकालमा लिएका केही अडान का लागि एउटा राष्ट्रियताको के भन्ने एकदमै त्यसको पक्षमा जनताले दिएको अभिमत पनि हो। किनभनेदेखि ओलीले त्यो बेलामा संविधान बन्ने प्रक्रिया त आफ्नो ठाउँमा थियो, तर त्योभन्दा पनि ज्यादा मुलुकमा भूकम्पको एकदम त्यसले एउटा त्रासदी उत्पन्न गरेको थियो। 9000 मान्छे मरेका, थुप्रै जनधनहरू विस्थापित भएका, पुनर्संरचनाको र मान्छेहरू कठिनाइमा थिए। त्यो बेलामा भारतले लगाएको नाकाबन्दीले एक किसिमको भारत विरोधी, त्यो नेपालमा मात्रै होइन भारतको पनि प्रतिपक्षले त्यो देखायो। नेपालमा भारत सरकारले जे गरेको छ त्यो अन्याय गरेको छ, नाजायज गरेको छ भनेर त्यहाँको प्रतिपक्षले पनि भन्यो। त्यसको विरोधमा नेपालमा जुन सेन्टिमेन्ट देखा पर्यो त्यो सेन्टिमेन्टसँग ओलीले आफूलाई प्रधानमन्त्रीको रूपमा आफूलाई जोड्नु हो एउटा। र त्यसको प्रतिक्रिया स्वरूप अर्को के भन्नु भनेदेखि ठिक छ, एउटा मित्र राष्ट्र जोसँग हामी ज्यादा अर्थमा जोडिएका छौँ, आर्थिक मतलब हाम्रो ट्रान्जिटदेखि लिएर सामानहरूको आपूर्तिसम्म हामीले विकल्प खोज्नुपर्छ भनेर त्यसलाई उहाँले एउटा केही वैकल्पिक कदमहरू उठाउनुभयो चीनसँग सहमति गरेर। र त्यसले गर्दाखेरि के भनेदेखि ओलीलाई सङ्कटको बेलामा उचित निर्णय लिन सक्ने नेता हो कि भन्ने इम्प्रेसन पर्यो जनताको दिमागमा। र अहिले त्यसको उहाँले जुन एउटा वाम गठबन्धनले जुन एउटा ठुलो समर्थन पाएको छ, त्यसमा सङ्कटको बेलामा नेतृत्वले खेल्ने भूमिकाले ठुलो अर्थ राख्छ र अहिले हामी त्यसको नतिजा देखिरहेको।
यसको अर्थमा त्यसो भए वाम गठबन्धन भन्दा पनि केपी ओलीको व्यक्तिगत स्वभाव र अडान पछिल्लो समयको यो चाहिँ बढी प्रभावकारी भयो।
मलाई लाग्छ मेरो मान्यता हो त्यो, मेरो विश्लेषण त्यो हो र मेरो निष्कर्ष पनि त्यो हो।
अब प्रधानमन्त्री ओली बन्ने लगभग निश्चित भयो। प्रचण्डले पनि आज जित पश्चात पहिलो प्रतिक्रिया त्यसै आएको छ।
मलाई त्यसमा व्यवधान होला जस्तो लाग्दैन, कहीँ भने पार्टीबाट पनि र गठबन्धनको अर्को शक्ति माओवादीबाट पनि त्यस्तो कुनै अडचन व्यवधान होला जस्तो लाग्दैन, किनभने उनीहरूले पनि स्पष्ट बुझेका छन् त्यो कुराहरू।
अबको प्रधानमन्त्री वा अबको सरकारको चुनौतीहरू के के छन्?
धेरै एउटा मुलुकले सामना गर्ने चुनौती, अर्को गठबन्धनले सामना गर्ने चुनौती। गठबन्धनले सामना गर्ने चुनौतीहरूमा के भनेदेखि दुईटा स्ट्रङ पर्सनालिटीहरू सरकारमा छन्, महत्वाकांक्षा छ, पुष्पकमल दाहालजीको पनि छ र ओलीजीको पनि छ एउटा।
ओलीको पनि छ।
अर्को केही महत्त्वपूर्ण शान्ति यो हाम्रो जुन राजनीतिक परिवर्तन हो त्यो शान्ति प्रक्रियासँग जोडिएको छ। शान्ति प्रक्रियाका जुन त्योसँग जोडिएका सत्य निरूपण र मेलमिलाप आयोगको भोलि कार्यविधि सकिँदैछ फागुनमा होइन, त्यसलाई बढाउने, त्यसका अधिकार र कार्यक्षेत्रहरू के हुन्छन्, त्यो द्वन्द्वताका भएका घटनाहरू, मानव अधिकार उल्लङ्घन केसहरूलाई कसरी अगाडि बढाउने, त्यो एउटा पाटो छ। अर्को अतीतमा पनि गठबन्धनहरू भएका छन्, वाम शक्तिहरू उनीहरू सरकारमा सँगै छन्, तर कुनै न कुनै रूपमा बाह्य शक्तिको प्रभावमा रहेर होस् अथवा आफ्नो महत्त्वाकांक्षाका कारण ती समीकरण टुटेका छन्।
त्यो सँगै यहाँले भने जस्तो दुई व्यक्ति जुन उच्च महत्त्वाकांक्षाका साथ अगाडि बढिरहनु भएको छ, पार्टी एकतासम्मको कुरा उहाँ छ।
हजुर हजुर
प्रधानमन्त्रीका रूपमा यद्यपि प्रचण्डले पनि ओलीलाई स्वीकारेको अवस्था छ प्रारम्भिक चरणमा।
हजुर हजुर
वाम गठबन्धनका चुनौतीहरू सरकारका पनि स्वाभाविक छायाका रूपमा, छाया चुनौतीका रूपमा देखिनेछन् भने एकतासम्मको कुरा छ नि पार्टी एकता।
हजुर हजुर।
अब यहाँ धेरैलाई के लागिरहेको छ भने चरम महत्त्वाकांक्षा लिएका दुई व्यक्तिको यो गठबन्धन वा एकता दीर्घकालीन हुँदैन कि भन्ने पनि छ। यसमा दम छ केही?
होइन, अब अड्कलबाजी कुरा हो र फेरि हामीले अतीततिर फर्किनु पर्छ। अतीतमा यस्तो भएको छ, पहिला यस्तो भएको छ। पार्टी एकता हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ, किनभने त्यसमा नेतृत्वको एउटा चाहना होला, कार्डर्सहरूलाई पनि आपत्ति नहोला, तर ठुलो नेतृत्व तहका अथवा वरिष्ठ नेतृत्व तहमा धेरै यस्ता व्यक्तिहरू छन् जसलाई के लाग्छ भनेदेखि हाम्रो जुन हामीले पाउनुपर्ने अवसर हो त्यो गुम्छ भन्ने, त्यसमा व्यवधान आउन सक्छ र केही कुराहरूमा, केही मान्यताहरूमा एकदमै फरक, अघि मैले भने जस्तो एमाले र एमालेका एउटा प्रबल प्रमुख नेता सुभाष नेम्वाङले सभामुखको हैसियतमा सरकारलाई के आदेश दिनुभएको छ भनेदेखि रोम स्ट्याचुटमा साइन गर्नुपर्छ नेपाल सरकारले। त्यो भनेको यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको अधिकार क्षेत्रभित्र मानव अधिकार उल्लङ्घनका केसहरू लानुपर्छ भन्ने, जसमा माओवादीले एकदमै र अरू पार्टीले पनि विरोध गरेका छन्, त्यो हुन सकेको छैन। त्यसबाट उसले सच्याउनु पर्ने हुन्छ त्यो कुराहरू साँच्चै नै चाहना हो एमालेको, त्यो भनेदेखि भोलि नै उनीहरूको एलायन्स ब्रेक हुन्छ एउटा। अनि अर्को कुरा के हो भनेदेखि अब यो सत्य निरूपण र मेलमिलापको अधिकार क्षेत्र, त्यो पनि कुरा गरेँ। फेरि अर्को चुनौतीको कुरा गर्दाखेरि मैले भने यो त तर मुलुकले फेस गर्ने कुराहरू अर्थतन्त्रको छ, अर्थतन्त्रको स्थिति एकदम नराम्रो छ। अर्को हाम्रो विदेश नीतिको कुरा हो, चीन र भारतसँगको शक्ति सन्तुलन कुराहरू आउँछन्।
त्यसमा आउला, म आउँछु।
हजुर हजुर
जस्तो अहिले प्रदेशमा पनि करिब करिब वामकै सरकार बन्ने भयो, यहाँ केन्द्रमा त झन्डै 2/3 पुग्दैछ मत।
हजुर हजुर हजुर
पार्टी एकता नै नभए पनि वाम गठबन्धनकै रूपमा यो सरकार अथवा चाहिँ अब बन्ने सरकार आफ्नो पुरा कार्यकाल सम्पन्न गर्न पाउँछ कि सक्छ कि सक्दैन भन्ने खालको एउटा जोखिम अलि बढी नै भयो कि यो होइन, जुन मत उनीहरूले प्राप्त गरे फेरि राष्ट्रिय राजनीतिमा फेरि अर्को एउटा सङ्कट निम्तन्छ कि यो परिणामले भन्ने पनि शङ्का छ।
हजुर हजुर।
यसमा केही तर्क छ?
होइन, पक्कै छ, तर्क छ, किनभने अतीतमा पनि मेजोरिटी आएका पार्टीहरू त टुट्या छन् नि त। जस्तो 56 सालमा कङ्ग्रेसले मेजोरिटी पाएको हो नि, तर गिरिजाबाबुले नै कृष्णप्रसाद भट्टराईजीलाई विस्थापित गर्नुभयो होइन, पार्टी टुट्यो, इलेक्सन हुन सकेन, परिस्थिति अर्कैतिर मोडियो। माओवादी पनि 4-5 चोटि टुटेको छ, यद्यपि त्यसले हाउसको कम्पोजिसनलाई त्यो रूपमा फरक पारेन, उसका नीति र मान्यतामा परिवर्तन आएका छन्, भारतलाई प्रधान शत्रु मान्न छोड्यो उसले होइन। तेस्रो त्यही महत्त्वाकांक्षा र भोलि यो अब त्यो
विगतको लामो टुटफुटको श्रृङ्खला पार गरेका कारणले गर्दाखेरि पनि त्यसतर्फ चाहिँ जाँदैन कि भन्ने पनि अर्को एउटा शङ्काको लाभ होइन कि भने एमाले पनि फुट्यो विगतमा।
होइन, अनुभवले कति सिक्छन् यस्तो छ होइन, त्यसलाई दुवैतिरबाट हेर्न सकिन्छ। जस्तो 63को परिवर्तनपछि 8जना नेताहरू गएर सार्वजनिक स्थलहरूमा एउटै होइन हात जोडेर के अरे हात माथि उठाएर अब हामी सहमतिबाट चल्छौँ, हामी पहिलाको गल्तीबाट सिक्छौँ भनेको हो नि त। तर ती 8जना नेताहरूले मुलुकको जुन दुर्गति बनाए, अहिले धेरै होइन कुराहरू हामीलाई सोच्नुपर्ने हुन्छ, यो मुलुकको अस्तित्व स्वतन्त्र हैसियत छ कि छैन, हाम्रो राजनीति आन्तरिक रूपमा हामीबाटै सञ्चालित छ कि बाहिरबाट सञ्चालित छ भन्ने कुराहरू त अहिले बहस भइरहेको छ नि। र अर्को राजनीतिले सबभन्दा बढी यो बिचमा देखेको हामीले दुःखद प्रसङ्ग के हो भने राजनीति र त्यसको नेतृत्व तहले विश्वसनीयता गुमाएको छ। जनता एकदमै अभूतपूर्व रूपमा पहिले केही मात्रामा विश्वास गर्थे, तर अहिले त विश्वास धेरै। अर्को भ्रष्टाचारका मामिलाहरू छन्।
यो नतिजा आइसकेपछि अलिकति बोली फेरिएको हामीले अनुभूत गरेका छौँ। यद्यपि यहाँले पनि माइन्युटली हेरिरहनु भएको छ, केपी ओली र प्रचण्डकै पनि हिजो अस्ति मात्रै पनि केपी ओलीका भनाइ हेर्ने हो भने अलिकति केही सफ्ट भएको, तर पार्टी एकताको कुरा उहाँहरूले अहिले भ्याइएन, चुनाव लगत्तै हामी पार्टी एकताको प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको थियो, तर सरकार गठन पछाडि पार्टी एकता भन्ने ओलीको भनाइ आयो, प्रचण्डको चाहिँ यो सँगसँगै जानुपर्छ भन्ने खालको आयो।
अब होइन, प्रचण्डलाई बोल्ने स्वतन्त्रता छ, तर ओलीलाई अहिले संयम, किनभने ओलीको अजीबको हैसियत छ यो बिचमा।
यसले केही सङ्केत गरिरह हो यो?
किनभनेदेखि उहाँ prime minister in the waiting हो, तर विधिवत रूपमा उहाँलाई आफ्नै पार्टीको संसदीय दलले नेता चुन्नुपर्ने हुन्छ, वाम गठबन्धनले उहाँलाई नेता मान्नुपर्ने हुन्छ। त्यो बिचमा उहाँ कुन हैसियतमा बोल्ने प्रधानमन्त्री, त्यसो भएर ओलीको पनि बोलीमा लगाम लाग्नुपर्ने अवस्था अहिले आएको छ, लागेको छ, त्यो उहाँले बुझ्नु भएको छ जस्तो लाग्छ। त्यसो भएर अहिले उहाँले बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। पार्टी फोरमहरूमा बोल्ने एउटा कुरा हो, तर सार्वजनिक रूपमा बोल्दाखेरि त्यसको प्रतिक्रिया, जस्तो हिजो माधव नेपालले भनिदिनु भयो माओवादीलाई हामीले मूल्याङ्कन गर्छौँ भने, अब मूल्याङ्कन त चुनावको गठबन्धनको ताकामा एउटा स्पष्ट खाका लिएर उहाँहरूले गर्नुभयो होला, तर के भने माधव नेपाललाई त्यो छुट छ, झलनाथ खनाललाई त्यो छुट हुनसक्छ, वामदेव गौतमजी हार्नुभयो तर पार्टीमा ठुलो हैसियत राख्नुहुन्छ, उहाँलाई त्यो छुट हुनसक्छ, तर ओलीलाई त्यो छुट छैन अहिले। त्यसरी ओलीले बुझ्नुभएको भएर मलाई लाग्छ उहाँ केही समय बोल्नुहुन्न होला।
तर पनि उहाँहरूले आफै एकले अर्कालाई सम्बोधन गर्दाखेरि पार्टी एकता संयोजन समितिका संयोजक भनेर हिजो चुनाव अगाडि एकले अर्कालाई सम्बोधन गरेको हामीले सार्वजनिक कार्यक्रममा देखेका थियौँ।
हो, त्यो प्रोसेस पक्का त्यो हैसियतमा उहाँहरूले बोल्नु होला। अब कति सम्भव हुन्छ त्यसमा दुईजनाले मात्रै गर्ने कुरा पनि भएन। पार्टीमा अरू त्यो समितिमा अरू सदस्यहरू छन्, पार्टीमा लानुपर्छ होला, उनीहरूको अनुमोदन सिक गर्नुपर्छ होला। त्यसो यो टाइममा सरकार बन्नुभन्दा अगाडि उयो शान्ति प्रक्रिया र राजनीतिक प्रक्रिया सँगसँगै लानुपर्छ भने हो, तर शान्ति प्रक्रिया त जहाँको त्यहीँ छ नि त, राजनीतिक प्रक्रिया त उहाँहरूको हिसाबले अगाडि बढिसक्यो, कन्क्लुजनमा पुगिसक्यो।
यदि केही गरी पार्टी एकता हुन सकेन भने उहाँहरू गठबन्धनकै रूपमा अगाडि बढ्न सक्ने सम्भावना हुन्छ?
सम्भव हुन्छ, किनभनेदेखि हाम्रो राजनीति अझ म त के भने विगत 12 वर्षको राजनीति असाध्य सत्ता केन्द्रित छ। सत्ताको लागि सिद्धान्त भन्ने के छ र, कुन पार्टीसँग छ र कुनै सिद्धान्त? त्यसैले त्यो चाहिँ व्यवधानको रूपमा आउँदैन।
अब चाहिँ नेपाली कङ्ग्रेसको भूमिका के देख्नुहुन्छ? अनि अर्को एउटा शक्ति हिजो 12 बुँदे पछाडि खास गरी नेपालको संवैधानिक राज संस्था राजतन्त्र समाप्त भएको अवस्था र त्यसका प्रतिनिधित्व गर्ने केही शक्तिहरूलाई पनि यो निर्वाचनले खारेज गरिदियो, अस्वीकार गर्यो, खास गरी राप्रपाका विभिन्न स्वरूपहरूलाई मैले सङ्केत गरेको,
हजुर, होइन, ठिक छ, तपाईँको एउटा त्यो होला, तर मलाई के लाग्छ भने राज संस्थासँग जोडिएका शक्तिहरू चाहिँ यो चुनावमा त्यो रूपमा प्रस्तुत थिए जस्तो लाग्दैन। जस्तो योभन्दा अघिल्लो चुनावमा कमल थापाले म संवैधानिक राजतन्त्र र हिन्दू नेपालको पक्षमा छु भनेर सिधा गएको भएर उहाँले 25 सिट पाउनु भएको थियो, उहाँको पार्टीले चौथो ठुलो हैसियत हासिल गरेको थियो।
हिन्दू राज्यको पक्षमा
तर त्यो के भनेदेखि उहाँले त्यो त्यसपछिको अवस्थामा ती मान्यतासँग सत्ताको मतलब बार्टर गर्नुभयो भन्नु न, त्यसपछि त्यो मुद्दा त उहाँसँग रहेन, उहाँले त्यसलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो जस्तो लाग्दैन मलाई। अर्को अब लिङ्गदेनको स्पष्ट विचार थियो, लिङ्गदेनले जित्नुभयो एकजनाले भनौँ न, त्यो
त्यो फरक पृष्ठभूमि छ गठबन्धनको।
हजुर, त्यसमा अब कृष्णप्रसाद सिटौलालाई उहाँले हराउनु भयो, जसले विदेशी शक्तिको चाहनामा ज्यादा, विदेशी शक्तिले ज्यादा प्रतिनिधित्व गर्नुहुन्थ्यो नेपालीलाई भन्दाखेरि 62-63 यता। त्यसबाट त्यो इस्यु चाहिँ होइन, तर संविधानको मतलब यो गणतन्त्र संस्थागत भयो कि भएन भन्ने कुरामा अथवा त्योभन्दा नि यो संविधान संस्थागत भयो कि भन्ने कुरामा मेरो फरक मत छ। किनभनेदेखि ओलीले र प्रचण्डले नै के भन्नुभएको छ भनेदेखि हामी बहुमत 2/3 आयो भनेदेखि संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा।
तर पछि फेरि केपी ओलीले कार्यकारी राष्ट्रपति चाहिँदैन, संविधान संशोधन हुँदैन भनेर पनि भन्नुभयो।
हो, त्यसैले तर प्रचण्डको भनाइ पनि हामीले सुन्नु बाँकी छ। त्यसैले मैले भने के भने संविधानको त त्यो मान्यता होइन, संविधान त्यो रूपमा परिवर्तित हुन सक्छ भने राज संस्थाको कुरा कसैले उठाउन किन सक्दैन? संसदभन्दा बाहिर पनि त उठ्न सक्छ, सडकमा उठ्न सक्छ, त्यो इस्यु चाहिँ डेड छैन। मलाई नै भन्नुहुन्छ भनेदेखि मैले लगातार उठाइराखेको होइन होइन
तर राष्ट्रिय राजनीतिमा र यो गठबन्धनमा त करिब करिब अब प्रचण्ड ओलीको सेकेन्ड म्यान जस्तै देखियो नि त,
होइन, प्रचण्ड ओलीको हो। अझ मलाई त के लाग्छ भनेदेखि एमाले सेकेन्ड म्यान नभनौँ, तर एमाले माओवादीलाई रेस्क्यु गर्यो, त्यो मेरो मान्यता हो। किनभने अहिले यो फेज हो यो फेजमा
किनभने नेतृत्व पनि सहजै दिने सम्भावना देखिँदैन प्रचण्डलाई, प्रधानमन्त्री ओली भएपछि।
हजुर, यो फेजमा प्रधानमन्त्री मतलब ओलीको ठुलो रूपमा ओलीको लागि म्यान्डेट मैले अघि पनि भने। त्यस भएर अब तर प्रचण्डहरूले उहाँको पार्टीले योभन्दा पहिलो, योभन्दा अघिल्लो चुनावभन्दा धेरै ठुलो मतलब आफ्नो हैसियत हासिल गर्नुभएको छ नि त, होइन? तर अघि मैले भन्दै थिएँ त्यो राज संस्था, मैले नै मेरो नै मान्यता के भने यो चाहिँ विदेशीहरूले उपहार दिएको हो। त्यसरी ओली त्यो जुन राज संस्थाले रिप्रेजेन्ट गर्ने राष्ट्रियताको मत छ त्यसको ठुलो हिस्सा ओलीलाई गएको छ, एमालेलाई गएको छ, माओवादीलाई कति गयो मलाई थाहा छैन। त्यसरी त्यो शक्ति चाहिँ स्क्याटर्ड छ, त्यसलाई हामीले अन्डरमाइन गर्नु हुँदैन र भोलिको परिस्थितिमा, प्रतिकूल परिस्थितिमा त्यो शक्तिहरूको भूमिका छैन, उनीहरूको प्रभाव एकदम शून्य छ भनेर मान्न चाहिँ मिल्दैन। किनभनेदेखि यसले त्यो चोइस नै दिएन नेपाली जनतालाई राज संस्थाबारे निर्णय लिने, हिन्दू राष्ट्रबारे निर्णय लिने अथवा धर्मनिरपेक्षताबारे निर्णय लिने र जनतालाई त्यसमा संलग्न गराउने त्यो छुट नै दिएन, त्यो अवसर नै दिएन। त्यसबाट त्यो चाहिँ एजेन्डा मलाई लाग्छ मर्या छैन,
तर फेरि कतिले जस्तो 64कै संविधान सभाको निर्वाचनदेखि यतातिर आउँदाखेरि एक खालको आफैमा त्यो एउटा ठुलो जनमत सङ्ग्रह हो, त्यो सर्वेक्षण हो।
होइन?
जस्तो अघिल्लो संविधान सभामा 24 सिट राप्रपाले पाए पनि प्रत्यक्ष त काहीँ पनि उसले जित्न सकेन भन्नुको आशय करिब करिब त्यो मुद्दा र त्यो शक्ति त खारेज गर्यो जनताले।
त्यसलाई जसरी पाएन होइन। तर यसलाई यसरी पनि हेर्न सकिन्छ, यो हाइपोथेटिकल सिचुएसन होला, तर राप्रपा नेपालले त्यो मुद्दालाई जिउँदो राखेर अहिले चुनावमा गएको भएदेखि उसको र उसले सत्तासँग त्यो 24वटा सिट 25वटा सिट बार्टर नगरेको भए अहिले उसको हैसियत ठुलो हुन सक्थ्यो नि। त्यो पनि छ। त्यसबाट हामीले देखेको कुरा मात्रै अस्तित्वमा रहेको परिस्थिति नहुन सक्छ। त्यसैले त्यो हामी त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ। र अर्को कुरा के हो भनेदेखि नेपालमा नेताहरूको दुईवटा कुरामा, किनभने यो संविधान प्रक्रिया सम्मत तरिकाबाट पनि आएन र 64कै कुरा 65कै कुरा गर्नुहुन्छ भने त कुन हालतमा दुनियाँमा कहीँ पनि त्यस्तो किसिमको कारवाहीले संवैधानिक मान्यता पाउँदैन। त्यो के हो भनेदेखि सरकार अवैधानिक, गिरिजाप्रसाद कोइरालाको पार्टीले चुनाव हारिसकेको र चुनाव हारेपछिको र संविधान सभा र संसद गठन भइसकेको अवस्थामा पनि प्रधानमन्त्रीको रूपमा निरन्तरताका लागि शपथ नलिएको र प्रचण्ड को बहुमत हुँदाहुँदै उनको पार्टीलाई 3 महिना सत्ताबाट बाहिर राखिएको, त्यो सरकारले सरकारको रूपमा गएर संसदमा कहीँ पनि कारवाही गर्न पाउँदैन, कारवाही चलाउन पाउँदैन। तर नेपालमा भयो, सबैले ताली लगाइदिए। त्यसबाट सञ्चार र नागरिक समाज भन्नेहरूले पनि ताली लगाए। त्यसबाट त्यसको वैधानिकता छैन। नेपालमा सर्वोच्च अदालतले यदि राजनैतिक आतङ्कको वातावरणमा त्यो बेलादेखि अहिलेसम्म काम गर्नुपर्ने अवस्था नआएको भएदेखि मलाई लाग्छ उसले अर्को फैसला दिन्थ्यो त्यहाँ।
यतिखेर ठुलो क्षति बेहोरेको नेपाली काङ्ग्रेसले अब के गर्नुपर्छ?
होइन,
प्रजातान्त्रिक शक्तिको नेतृत्व गर्ने पार्टी,
नेपाली कङ्ग्रेस स्वाभाविक रूपमा ऊ प्रतिपक्षको भूमिकामा पुगेको छ, होइन? प्रजातान्त्रिक व्यवस्थामा ल प्रतिपक्षको भूमिका पनि त्यही हुन्छ। उसको दायित्व सरकारको भन्दा कम हुँदैन, अझ ठुलो दायित्व हुन्छ। त्यो भने के हो भनेदेखि कन्स्टिट्युसनली के भनिन्छ भनेदेखि एज एन अपोजिसन तपाईँले अपोज गर्नुपर्छ सरकारका गलत निर्णयहरू संसदमा जनताको पक्षमा। परिआयो भनेदेखि सरकारलाई एक्सपोज गर्नुपर्छ, उसका कमी कमजोरीहरूलाई एक्सपोज गर्नुपर्छ र त्योभन्दा पनि विषम परिस्थिति गयो भने तपाईँले संवैधानिक तरिकाबाट त्यसलाई डिपोज गर्नुपर्छ संसदभित्र, होइन? मत आफ्नो पक्षमा ल्याएर सरकारलाई बर्खास्त पनि गर्न सक्ने अवस्थामा जानुपर्छ। तर कङ्ग्रेसले पहिला आफूलाई हेर्नुपर्छ किन त्यो हविगत भयो उसको, सबभन्दा ठुलो पार्टीबाट अहिले यो अवस्थामा किन पुग्यो एउटा। अर्को कङ्ग्रेस पार्टी के भने एउटा इतिहास बोकेको त पार्टी हो नि, तर 12 बुँदेमा भारतीयहरूको दबाबमा उसले जहिले पनि के गर्यो भनेदेखि माओवादीको एजेन्डा बोक्यो, त्यसमा विरोध गर्ने क्षमता पनि उसले देखाउन सकेन। गिरिजाप्रसाद कोइराला राष्ट्रपति चाहिएको थियो, त्यसबाट उहाँले गणतन्त्र अपनाइदिनु भयो, होइन? एकजना व्यक्तिको महत्त्वका लागि पार्टीको सिद्धान्त सती गयो, अहिले पार्टी सती गयो र पार्टी उसले त्यसबाट के गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि उसले यदि आफ्नो भूमिकालाई, यो पराजयलाई वस्तुनिष्ठ तरिकाले समीक्षा गरेन, आफ्नो इतिहाससँग आफ्नो वर्तमान र भविष्यलाई जोडेन भनेदेखि नेपाली काङ्ग्रेसको हैसियत योभन्दा पनि तल जान्छ।
तर धेरै ठुलो सकमा रहेको यतिखेर उक्त पार्टी, यहाँले भने जस्तो वस्तुनिष्ठ समीक्षा गर्नका निम्ति नेतृत्वदेखि नै एउटा खालको अब नेतृत्व परिवर्तन अथवा चाहिँ गगन थापा लगायतका नेताहरूले बोलेको पनि हामीले सुनेका छौँ।
हजुर,
पार्टीको सभापतिले यसको नैतिक जिम्मेवारी लिएर अब दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने खालको कुरा आएको छ। त्यो हदसम्मको
तर दोस्रो हजुर होइन, अब त्यो त नेतृत्वले कसरी समीक्षा लिन्छ, कसरी नैतिक जिम्मेवारी लिन्छ त्यो नेतृत्वमा गर्ने कुरा हो। तर नेतृत्व भनेको को भन्ने कुरा हो। अहिलेको यो सबै साँठगाँठ र अनियमितताका लागि यो स्थिति आउनुमा रामचन्द्र पौडेलदेखि प्रकाश मानसिंहदेखि लिएर शशाङ्क कोइरालाहरू जिम्मेवार छैनन् र होइन? त्यसबाट नियुक्तिहरूमा चाहिँ के अरे यो पुनर्निर्माण उसको अथोरिटीको अध्यक्ष मुलुकको यत्रो ठुलो एजेन्डा छोडेर चुनाव लड्न जाने, त्यो चुनावमा आफ्नो आफन्त आउँछन् भनेर रामचन्द्र पौडेल तयार हुने, अनि त्यहाँबाट पार्टीलाई पारदर्शी निर्णय भएन, भ्रष्टाचार भएन नेतृत्वलाई। त्यसो भए यो समीक्षा त आत्मसमीक्षाबाट।
यति ठुलो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी, त्यहाँभित्र पनि प्राज्ञ बुद्धिजीवीहरू छन् होला, सुझाव पनि दिइरहेको हामीले विभिन्न सञ्चार माध्यमहरूबाट देखिराखेका छौँ।
हजुर हजुर हजुर,
यति ठुलो पराजय भोग्नुपर्ने पूर्व सूचना कसैले दिएन है उसलाई, अथवा त्यो खालको अनुमान उसले गर्न सकेन।
होइन तपाईँ होइन, यस्तो तपाईँ नेपालको राजनीतिक दलहरूको विडम्बना यही हो, तपाईँ जब जनतासँग काटिनुहुन्छ, जब आन्तरिक प्रजातन्त्र रहँदैन पार्टीमा, त्यहाँबाट तपाईँ नेताहरूको आदेशपाल बन्न जानुहुन्छ। अनफर्चुनेटली यसका चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस्, चाहे अथवा विद्यार्थी सङ्गठन होस्, अथवा युवा नेताहरू भन्नुहोस्, त्यसमा केही मान्छेहरूले कहिले कहिले आलोचनात्मक रूप राखे पनि उनीहरू झोला नै पार्टीका झोले नै बन्न पुगेका छन्। त्यस्तै हामी सञ्चार माध्यम र बुद्धिजीवी भन्नेहरू पनि कुनै न कुनै पार्टीको झोलामा गएर केही पाइन्छ कि भन्ने उसमा गर्दाखेरि हामीले आफ्नो एउटा स्वाभाविक र नैतिक भूमिका पनि गुमाएको छौँ।
दर्शकवृन्द, हामी यतिखेर वरिष्ठ पत्रकार युवराज घिमिरेसँग पछिल्लो मत परिणामलाई लिएर छलफल गरिरहेका छौँ। महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ जारी छ, हामीसँगै रहनुहोला। महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ र यतिखेर हामी वाम वेब, खास गरी यो पछिल्लो मत परिणामले वामपन्थीहरूप्रति देखाएको एउटा जनताको ठुलो सकारात्मक परिणामलाई लिएर छलफल गरिरहेका छौँ। हामीसँग वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
म एक दुईवटा कुरा लिन्छु अनि त्यसपछि अलिकति यसको अन्तर्राष्ट्रिय प्रभाव र अन्तर्राष्ट्रिय सम्बन्धमा जान्छु। यो वाम गठबन्धनका निम्ति अलिकति बढी भूमिका निर्वाह गरेका भनिएका खास गरी दुई पात्र नारायण काजी र वामदेव गौतम दुवैले यो निर्वाचन हारेका छन्। हुन त यद्यपि अन्य केही त्यस्ता चर्चित नेताहरूले कङ्ग्रेसको तर्फबाट पनि हारे। यी दुईजना व्यक्तिको हारलाई लिएर पछि वाम गठबन्धनमा अथवा चाहिँ यो सिङ्गो प्रक्रियामा केही असर पुग्छ?
मलाई लाग्छ वाम एकता उहाँहरूले एउटा लार्जर पर्सपेक्टिभबाट हुनुपर्छ भन्ने मान्यता राखेर उहाँहरूले भूमिका खेल्नुभयो होला है। अब यो निर्वाचन परिणाम आइसकेपछि उहाँहरूको सान्दर्भिकता र उपादेयता हेरेर पार्टीले कसरी एकोमोडेट गर्छ होइन, पार्टीमा त उहाँहरूको पोजिसन हुनसक्छ, त्यसबाट त्यो कसरी गर्छ पार्टीको सोचमा र उसको आफ्नै निष्कर्षमा भर पर्ने कुरा हो। तर मलाई अर्को के लाग्छ भनेदेखि उहाँहरू पनि पक्कै पनि संसदमा आएको भएदेखि अब सरकारमा अथवा जुन कोअर्डिनेसन बढी हुन्छ गभर्मेन्टसँग त्यसमा महत्त्वपूर्ण रोल खेल्नुहुन्थ्यो होला। तर अब यो परिस्थितिमा हारको बारेमा उहाँहरूले सोच्नु भएको थियो कि सोच्नु भएको थिएन र हारमा पार्टी लहर सँगसँगै व्यक्तिगत कारणहरू पनि हुन्छन्। त्यो ठाउँको त्यो कन्स्टिट्युएन्सीको
र सँगै एक सञ्चार माध्यमलाई वामदेव गौतमले प्रशस्तै षड्यन्त्र गरियो मलाई हराउनका निम्ति भनेर जे सङ्केत गर्नुभएको छ, त्यो सङ्केत आन्तरिक षड्यन्त्रलाई सङ्केत गर्नुभएको हो कि बाह्य षड्यन्त्र बढी हो?
मलाई थाहा छैन, तर षड्यन्त्र जब भनिन्छ त्यो आन्तरिक नै हुन्छ, बाह्य षड्यन्त्र त के होला र
नबोले पनि नारायण काजीको हकमा यो पनि लागू होला।
अब थाहा छैन। नारायण काजीले पनि अब बिचबिचमा अलि पार्टीलाई र सत्तालाई अनकम्फर्टेबल हुने कुरा त गर्दै आउनु भएको छ, तर त्यहाँको वस्तुस्थितिसँग म परिचित छैन।
यो अहिले पछिल्लो परिस्थितिलाई मात्रै नहेरेर विगत लामो नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि बाह्य शक्तिको प्रभाव र दबाव अलि बढी प्रभावकारी देखिन्छ। अबका चुनौती यो वाम गठबन्धनका आन्तरिकभन्दा बढी बाह्य चुनौती हाबी हुन्छन्?
होइन होइन, अब यो अलिकति स्पष्ट कुरा गर्नुपर्ने हुन्छ, किनभने हामी थुप्रै श्रोताहरूको बिचमा कुरा गरिरहेका छौँ, बाह्य भने कसलाई भन्ने। र यसमा मेरो मान्यता के हो भनेदेखि राजनीतिक दलले, सत्ताले, नेताहरूले दोहोरो मान्यता राख्नु हुँदैन। बाह्य शक्तिको कुरा गऱ्यौँ, 12 बुँदे मार्फत माओवादीलाई कसले ल्याएको नेपालमा शान्ति प्रक्रियामा र राजनीतिको र सत्ताको सेन्ट्रल स्टेजमा कसले ल्याएको हो? श्यामशरण र हर्मिजले होइन र देखिने गरी।
अनि भारतका त्यो बेलाका विदेश मन्त्री प्रणब मुखर्जीले 2009 जनवरी 27मा अल जजिरालाई इन्टरभ्यू दिनुभएको छ, हामीले ल्याएको भएर यहाँ माधव नेपालले जेसुकै भनुन् उनीहरूले त्यसलाई डिस्काउन्ट गर्न सक्दैनन्। एउटा अर्को त्यही एजेन्डा मार्फत नेपालमा गणतन्त्र र धर्मनिरपेक्षता उनीहरूले युरोपियन युनियनसँग कुरा गरे र युरोपियन युनियनको पश्चिमी जगतको एजेन्डा धर्मनिरपेक्षता, भारतको एजेन्डा गणतन्त्र, यसरी मिलेर नेपालमा गणतन्त्र धर्मनिरपेक्षता उपहारका स्वरूपमा आयो र त्यसमा राजनीतिक सत्ताहरू दलहरू प्रयोग भयो। म त्यो पनि स्पष्ट रूपमा भनिदिन्छु, जब वैशाख 8 र 11 गते राजाका दुईटा छुट्टै छुट्टै वक्तव्य आएर त्यसमा पार्टीहरूको सहमतिबाट आए, त्यसपछिको संसदले त राज संस्थाको निरन्तरता कुरा गर्यो नि त, होइन र? जुन संसदको घोषणाले नेपाललाई धर्मनिरपेक्ष भन्यो त्यही संस्थाले त्यही घोषणामा राज संस्थाको निरन्तरताको पनि कुरा गरिएको छ। तर त्यसमा माओवादीले धोका, किनभने माओवादीलाई भारतले जानी जानी बाहिर राख्यो र पछि होइन हामी यो मान्ने हुँदैनौँ भनेर त्यसबाट एजेन्डा सेट गर्यो भने त्यहाँ षड्यन्त्र र बाहिरी उपहार छ। गणतन्त्र र धर्मनिरपेक्षता भनेको नेपाली जनतालाई किन बाहिर राखियो त? नेपाली जनताको यति विवेकसम्मत निर्णय लिने नेपाली जनतालाई त्यो निर्णयबाट बाहिर किन राखियो भने त्यहाँ षड्यन्त्र थियो। आठवटा नेताहरूले के भने हामीले जे गर्छौँ त्यो नेपाली जनताको, तर आठवटा नेताहरूले जे गर्यो त्यो नेपाली जनताको थिएन, त्यो भारतको थियो र पश्चिमी जगतको एजेन्डा थियो। त्यसर्थ मैले अब नेताहरू कहाँ स्पष्ट हुनुपर्छ भनेदेखि तपाईँलाई केही उपहार दिएको छ भनेदेखि तपाईँलाई मनपर्ने उपहार चाहिँ तपाईँ लिने, अरूलाई चाहिँ हस्तक्षेप भन्न पाइन्न। यो ओलीको सबभन्दा ठुलो चुनौती हुन्छ र त्यो ती ओली जसले भारतको भनौँ न हस्तक्षेप संविधान निर्माणमा र पछि नाकाबन्दीलाई चुनौती दियो।
तपाईँले यी दुईवटै मुद्दा बाह्य चाहिँ प्रभावमा स्थापित भएको भनिरहँदा पछिल्लो समय ओलीको जुन इमेज भन्यो, अघि पनि हामीले चर्चा गरेका थियौँ, अहिले पछिल्लो समय आएर खास गरी यो वाम गठबन्धनलाई चाइना अथवा चीनको नजिक र अर्को लोकतान्त्रिकलाई भारतको नजिक भनेर हेरिएको छ।
पक्कै। हजुर हजुर
भारतसँग केही सम्बन्ध बिग्रियो पछिल्लो समय खास गरी ओलीको भन्ने छ।
हजुर
अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय जगत खास गरी प्रजातान्त्रिक शक्तिहरू बढी छन्, कम्युनिस्ट पार्टी नै हुन् अहिलेसम्मका यी त नामका, कतिको चुनौतीपूर्ण हुन्?
हजुर हजुर। अनि यस्तो छ हेर्नुहोस्, हामीले अन्तर्राष्ट्रिय जगतको जब यहाँ खेलको कुरा गर्छौँ नि, डेमोक्रेसी एउटा अनुहार हुन्छ, लिभरेज हुन्छ कि, तर उनीहरूको एजेन्डा अर्को हुन्छ। आफ्नो नेपालमा आफ्नो उपस्थिति र आफ्नो प्रभुत्व स्थापित गर्नलाई उनीहरूले डेमोक्रेसी, हामी नेपालमा प्रभुत्व स्थापित गर्छौँ भनेर कोही पनि आउँदैन नि, होइन? त्यसरी जब बाह्य हस्तक्षेप कुरा गर्छौँ, इन्डियाले लगातार नेपाललाई हाम्रो यो प्रभाव क्षेत्र, एकलौती प्रभाव क्षेत्रको मुलुक हो भन्ने मानिराख्यो। तर जब अघि मैले राजतन्त्रको कुरा गर्दै, जब राजतन्त्रको एकदम सडन एक्जिट भयो, कुनै वैकल्पिक त्यस्तो संस्था तयार नगरिकन चाइनाले के देख्यो भने यो रिक्तताबाट भारत र पश्चिमी मुलुकहरू जुन मिलेर चाइनाको लागि अप्ठ्यारो पारिराखेका छन् उनीहरूको उपस्थिति बढ्छ भनेपछि चाइना ठुलो आकारमा नेपाल आउन थाल्यो। अहिले चाइनाको जुन उपस्थिति देख्नुहुन्छ, हामीले यो प्रिडिक्ट गरेको हो त्यो बेला नै, राज संस्था हटेपछि यो हुन्छ भनेर प्रिडिक्ट गरेको हो। त्यसर्थ अहिले उनीहरू त्यो रूपमा आएको छन्। र अर्को, जब चाइनाको लगानी र चाइनाका अरू इन्ट्रेस्टहरू नेपालमा बढ्न थालेका छन्, नेचुरली ऊ आफू अनुकूलको राजनीतिक सत्ता अथवा राजनीतिक शक्ति स्थापित होस् भन्ने चाहन्छ। यद्यपि चीन अहिलेसम्म रेजिम स्थापनामा, सरकार बनाउने कुरामा चाहिँ आइसकेको जस्तो लाग्दैन, तर त्यो परिस्थिति पनि आउन सक्छ।
खुला रूपमा नदेखिए पनि अब त्यो काहीँ न काहीँ उसको चाहिँ सहभागिता भएको भान हुन्छ।
हजुर, त्यो परिस्थिति आउन सक्छ। र अर्को कुरा के पनि हो भनेदेखि पश्चिमी जगतका लागि जसका धेरै दाताहरू एनजिओहरू छन्, ती एनजिओहरू एमालेसम्म नजिक छ, ती मार्फत धर्मनिरपेक्षताको पनि खेतीपाती भइरहेको छ। किनभने पश्चिमी जगत किन धर्म परिवर्तनलाई नेपालको संविधानमा मौलिक हकका रूपमा स्थापित गर्न चाहन्छ त? यो उनीहरूको सरकारको विषय हो र त्यो यी कुराहरू छन्। यो चलखेल विभिन्न किसिमले हुन्छ, त्यो भइरहेको छ। त्यसैले नेताहरूले यी विषयमा कस्तो मान्यता राख्छन्? विदेशीहरूले आफू अनुकूल आफूलाई मनपर्ने उपहार दियो भने लिने, नत्र भने हस्तक्षेपहरू करायो भनेदेखि नेपाली राजनीतिज्ञहरूको, नेपाली शक्ति केन्द्रहरूको नैतिक हैसियत र अन्य हैसियत पनि कमजोर हुन जान्छ। त्यसैले यसलाई उनीहरूले
यो परिणामलाई लिएर पश्चिमाहरू खास गरी छिमेकी देश भारतको यद्यपि अहिलेसम्म कुनै आइसकेको छैन, निर्वाचनको अन्तिम औपचारिक परिणाम सार्वजनिक पश्चात की टिप्पणी आउला, तर आजसम्मको त मौनता नै देखिन्छ नि।
हजुर देखिन्छ होइन। अब त्यो त बुझेँ, तर त्यो त औपचारिकता होला।
निर्वाचन सम्पन्न भएको दिनलाई पनि उनीहरूले स्वागत र बधाई।
भरे भोलि मोदीले फोन गरेर ओलीलाई बधाई दिनु होला, त्यसमा त आश्चर्य कुरा नहोला। तर मेनली के भनेदेखि एटिच्युडको कुरा हो। कसरी भारतीय दूतावासले यहाँ नेपालीहरूसँग व्यवहार गर्छ, कसरी नेपालीहरूले उनीहरूसँग व्यवहार गर्छन्। आफू एउटा स्वतन्त्र मुलुक र राजनीति भनेको, स्वतन्त्र मुलुकको राजनीति भनेको त्यो आन्तरिक सार्वभौम क्षेत्रभित्र जनता सार्वभौम हुन्, सार्वभौम अधिकार क्षेत्रको विषय हो भन्ने मान्छन् कि फेरि हामी के गरौँ, कसलाई मन्त्री बनाउँ भनेर सोध्न जान्छन्, त्यो अर्को कुरा हो।
विगतमा हामी कहाँ देखियो नि, कहिले भारतको नजिक अथवा भारत परस्तको आरोप लाग्ने, कहिले चाहिँ छिमेकी चीन परस्त चीनतिर नजिकिएको आरोप लाग्ने र पश्चिमासम्मको सम्बन्धलाई पनि लिएर व्यापक रूपमा आलोचना भयो। विगतको सरकार कमजोर थियो, गठबन्धनको सरकार बन्थ्यो, बहुमत प्राप्त थिएन, जसले गर्दाखेरि विदेश नीतिका सम्बन्धमा प्रष्ट देखिन्न थियो, अडान थिएन भन्ने थियो। अब अलिकति ल्याकत र हैसियत त बनाउँछ नि यसले।
होइन, त्यसो भन्न मिल्दैन होला विदेशमा। यस्तो हेरौँ, हामीले सबभन्दा क्रेडिट दिनुपर्ने राजा त्रिभुवन, राजा महेन्द्रदेखि बीपी टङ्कप्रसाद आचार्य, केशर रायमाझी लगायतले फरेन पोलिसीमा नेपाललाई एउटा स्वतन्त्र हैसियत दिलाउन र नेपाललाई भुटान र सिक्किमको जस्तो हैसियतमा नराख्नलाई चीन, इन्डिया त्यो चाहन्थ्यो, स्पष्ट छ, नेहरूदेखि सबैजना चाहन्थे, तर र उसलाई आफ्नो भनौँ न सुरक्षा छातामा राख्नु उनीहरू चाहन्थे। त्यसलाई राजा, मैले दुईवटा तिनवटा राजा त्रिभुवन उनको त छिटै डेथ भयो 7 सालपछि, होइन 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 राजा महेन्द्र होइन, फरेन पोलिसी त त्यसरी विकसित हुँदैन नि, स्वतन्त्र हैसियत हासिल गरेको र त्यसमा सबै राजनीतिक दलहरूका नेतृत्वको समर्थन रहेको र राजा वीरेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्म उनीहरू दुईटाले भारतको बराबर चाहना के थियो भनेदेखि एउटा नेपाल सुरक्षा छातामा रहोस् भारतको, अर्को नेपालको पानीमा हाम्रो अग्राधिकार होस् भन्ने यो राजाहरूले विरोध गरेको भएर नै राजालाई हटाएको हो।
मैले बहुदल पछाडि बनेका सरकारको कुरा गरेको,
र राजनीतिक दलका नेताहरूले त्यसलाई डेमोक्रेसी मात्रै देखे र उनीहरूले चाहिँ भारतको एउटा भनौँ न नियन्त्रणमा उनीहरू रहे, खास गरेर 12 बुँदे यता। त्यो एउटा कुरा छ भनेदेखि अर्को अघिको परिस्थिति मैले भने चीन कसरी कुन परिस्थितिमा आयो र अर्को चाहिँ बिस्तारै बिस्तारै हामीले त्यो स्वतन्त्र हैसियत चाहिँ गुमाएको छौँ फरेन पोलिसी कन्डक्टमा, होइन, विदेश नीतिको सञ्चालनमा हामीले त्यो स्वतन्त्र हैसियत र त्यो आचरण गुमाएको छौँ। यसको लागि मलाई लाग्छ नेताहरू जवाफदेही हुनुपर्छ होला, यो संशोधन हुन्छ होला।
त्यसको लागि यो अवसर हुन सक्छै सक्दैन। बाँकी विश्वलाई पनि नेपाल एउटा चाहिँ अब आफ्नै चाहिँ होइन राजनीतिक सङ्क्रमण पश्चात, सङ्क्रमणको अन्त्य पश्चात, यद्यपि यो अन्त्य भएको छ कि छैन यसको फेरि छुट्टै बहस होला, अलिकति आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्दैछ भन्ने सन्देश दिने अवसर पनि हो।
हजुर हजुर हजुर, अवसर पनि हो। तर म फेरि अर्को कुरा के हेर्नु, जस्तो सुशील कोइराला कङ्ग्रेसको नेता थिए नि, जब एकजना भारतीय दूतावासका यो वीरगञ्जका कन्सल जनरलले आपत्तिजनक र उक्साउने खालको वक्तव्य दियो भनेर त्यो बेला कान्तिपुरले छापेपछि पछि कान्तिपुरले फलोअप त गरेन। यहाँ यसमा अडान लिएको त सुशील कोइरालाले मात्रै हो नि, होइन होइन, उनीमाथि कारवाही हुनुपर्छ भनेर। त्यसबाट नेता फरक थियो उनले चाहिँ त्यो अडान लिनुपर्ने, विजय गच्छदार लिएनन्, माधव नेपालले लिएनन्, त्यसबाट माओवादीका नेताहरूले लिएनन्। त्यसबाट फरक फरक व्यक्तिहरूले आवश्यकता पर्दाखेरि एक्लै भए पनि अडान लिएका छन्। तर चुनौती हो पक्कै पनि, नेपाल एउटा स्वतन्त्र मुलुक हो, उसको स्वतन्त्र विदेश नीति उसले अपनाउनु अवलम्बन गर्न सक्नुपर्छ र मित्र राष्ट्र अथवा कुनै पनि शक्तिका नाजायज उनीहरूका विरुद्ध, उनीहरूको सुरक्षा विरुद्ध नाजायज तरिकाले हामीले कसैलाई संरक्षण गर्नु हुँदैन भन्ने मान्यता हो। नत्र भने नेपालको सम्बन्ध पञ्चशीलका आधारमा कुनै पनि मुलुकसँग स्थापित मान्यता त्यो हो,
यहाँ बन्ने सरकारको दीर्घकालीनता कतिपय सन्दर्भमा दिल्लीमा निर्भर रहन्थ्यो विगतमा। अब बन्ने सरकार अलिकति फरक पृष्ठभूमिमा बन्दै गर्दा हामी आशा गर्न सक्छौँ, जस्तो सहजै जुन थियो नि एउटा चाहिँ अनुमान, दिल्लीबाट कोही आउँदै गर्दा के हुँदैछ यहाँ भन्ने अनुमान आम मान्छेले सहज रूपमा।
गर्नुपर्छ। हजुर हजुर, दुईटा व्यक्तिको कुरा गरौँ न यसमा। विमलेन्द्र निधि 8 बुँदेका सूत्रधारको रूपमा भारत गएर उहाँ प्रधानमन्त्रीको एमिसरी बनेर भारत पठाइनु भयो, भारत गएको पहिला उसमा, अनि महाराज चीन जानुभएको थियो, उहाँ प्रधानमन्त्रीलाई मात्रै भेट्नु भएन, त्यहाँ गएर सबैलाई भेट्न थाल्नुभयो। अब अरू अहिले देख्नुभयो नतिजा। त्यसबाट जनताले त हेरिराखेको रहेछ नि त। कृष्ण सिटौला जुन नेपालको भन्दा बढ्दा भारतकै आडमा सबै काम गर्नुहुन्थ्यो होइन, त्यसबाट उहाँहरूको पराजयले धेरै कुराहरू देखाउँछ, धेरै षड्यन्त्रका पाटाहरू, धेरै समर्पणका पाटाहरू छन्, जसले सायद उहाँहरूले एउटा उचित लेसन लिनुहुन्छ होला।
यो सँगै अब यो जीवनको उत्तरार्धमा करिब करिब हरेक नेतृत्वले एउटा अवसर पनि प्राप्त गरे। हिजो गिरिजाप्रसाद कोइरालाको विगत जति एउटा चाहिँ आलोचित थियो, उत्तरार्धमा अलिकति एउटा अवसर प्राप्त गरेर उहाँले आफ्नो इमेज सपार्नु पनि भयो भनिन्छ। अहिले यो अवसर एमाले अध्यक्ष ओलीलाई पनि प्राप्त भएको छ। संविधान जारी गर्दै गर्दा लिएका अडानले यहाँले पनि चर्चा गर्नुभयो अघि, र अब प्रधानमन्त्रीत्वको जुन उहाँले अवसर प्राप्त गर्दै हुनुहुन्छ,
हेर्नुहोस्, गिरिजाबाबुको बारेमा मेरो फरक मत छ। गिरिजाबाबुले भारतले जस्तै कहाँ रोकिने बुझ्नु भएन। उहाँले त्यो आन्दोलन, प्रजातन्त्रको आन्दोलनको नेतृत्व गर्नुभयो र नेतृत्व गरेर प्रधानमन्त्री पनि बन्नुभयो। प्रधानमन्त्री बनेपछि उहाँले लोभ गरेर, मतलब लोभमा के भने पहिलो राष्ट्रपति हुने लोभमा उहाँले पार्टीको नीति र इतिहास विरुद्धको निर्णय लिनुभयो, पार्टीलाई यहाँसम्म पुर्याइदिनु भयो। यो उहाँको then हो। यो गिरिजाप्रसाद कोइरालाको पराजय हो। र गिरिजाप्रसाद कोइरालाले अर्को गरेको ठुलो अपराध के भने उहाँले आफ्नै दाइ बीपी कोइराला जुन एउटा ठुलो भिजनरी हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, उहाँको राजनीतिक हत्या पनि गर्नुभयो भौतिक उहाँको देहावसानको 24 वर्षपछि उहाँका मान्यतालाई सखाप पारेर। र ओलीको बारेमा के भने हो, ओलीले लाइफमा अब त नक्सलाइट मुभमेन्टदेखि लिएर व्यक्ति हत्याको आरोपदेखि लिएर सबै कुराहरू खेप्दै आउनु भएको छ। तर ट्रान्सफर्मेसन, मान्छेको लाइफ इभोल्युसन हुँदाखेरि डेमोक्रेटिक फोल्डतिर आउँदा आउँदै पनि अब भनौँ न महाकालीको बारेमा उहाँले के थियो थाहा छैन, तर पक्कै पनि उहाँले त्यो बेला लिएको अडान चाहिँ रेयर, नेपालका अहिले समकालीन नेताहरूले लिन नसकेको अडान चाहिँ उहाँले लिनुभयो। त्यसले गर्दाखेरि अब त्यो एउटा पुँजी छ उहाँसँग, सञ्चित छ, त्यो पुँजीको सदुपयोग गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ, जनताले आकलन गर्छन्।
तर विगतमा कतिपय अवस्थामा उहाँलाई पनि निकटस्थ मानिन्थ्यो भनिन्छ।
होइन, मान्ने एउटा कुरा हामीले कसलाई मान्ने र नमान्ने उहाँका एक्सनहरूलाई हामी गरौँ। मैले भने नि, होइन, मैले भने नि महाकालीको कुरा गरौँ, सबै उ छ, तर पछिल्लो उसमा देखिएको हो नि त, त्यो चाहिँ अवधारणाको पर्सेप्सनको कुरा भयो होइन।
पछिल्लो आएको उहाँको स्टेटमेन्टले पनि
उहाँले के फाइदाको लागि गर्नुभयो होला भने त अड्कलबाजी कुरा हो नि त महाकाली, तर पछि उहाँले जे निर्णय लिनु त हामीले देखेको कुरा हो नि। त्यसैले त्योभन्दा मैले भने उहाँसँग एउटा सञ्चित पुँजी छ, त्यो पुँजीको उपयोग गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ, त्यसलाई बढाउँदै लानुहुन्छ, त्यो उहाँको हातमा छ।
अब राष्ट्रिय राजनीतिका दुई बढी पात्र बढी चाहिँ केन्द्रमा रहने छैन हैन, ओली र प्रचण्ड।
अब हाम्रो राजनीतिक सेटअपमा दुईवटा कार्यकारी शक्ति हुँदैन होइन, तर त्यसलाई उहाँले चुनौती दिनुभएको छ, त्यो अर्को एउटा प्रब्लम हुन्छ। त्यसैले अब एकोमोडेसन चाहिँ इम्पोर्टेन्ट, जस्तो वामदेवको एकोमोडेसन एउटा इस्यु हुन्छ, नारायण काजीकै हुन्छ, त्यसबाट प्रचण्डको जति कुरा छँदैछ नि। अब नेपालमा दुर्भाग्य के भने एकचोटि प्रधानमन्त्री भइसकेपछि अर्को पद त्यति सहज हुँदैन। अर्को फेरि अब यो डेलिकेट हुन्छ, यो अर्को सङ्कट एउटा इस्युमा त्यो पनि हुन्छ, राष्ट्रपति को हुन्छ भन्ने कुरा पनि, किनभने राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा धेरै अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। त्यसैले ओलीले त्यहाँ एउटा सहज व्यक्तिलाई चाहनुहुन्छ होला, ती कुराहरू छन्।
माधव नेपालको के हुन सक्छ भूमिका?
होइन, भूमिका पूर्व प्रधानमन्त्रीको रूपमा उहाँ संसदमा रहनुहुन्छ।
उहाँलाई राष्ट्रपतिमा पनि लैजाने भन्ने चर्चा चलेको छ, त्यो सम्भावना देखिन्छ?
होइन, सम्भावना सबैको हुन्छ, सम्भावना त सबैको छ नि त। तर मैले अघि पनि भने प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पार्ने व्यक्तिलाई शीतल निवासमा चाहनुहुन्न, त्यति चाहिँ एउटा सिम्पल पोलिटिकल म्याथमेटिक्स भनौँ न, त्यो हिसाबले म भन्न सक्छु।
यसको अर्थ अहिलेकै राष्ट्रपतिको निरन्तरता पनि हुन सक्छ।
हुनसक्छ अथवा अरू पनि हुन सक्छन्, कुनै न्युट्रल व्यक्ति पनि होला, केही पनि होला होइन, संविधान कानुन, किनभने त्यो मान्यता बोकेको व्यक्ति पनि हुनसक्छ।
भोलि बिहान त्यो जुन अब एउटा अन्तिममा अहिले त वाम गठबन्धनकै सरकार बन्छ अहिलेकै प्रक्रियाबाट सहज रूपमा यदि गयो भने, तर गणितको खेल सुरु भयो भने एमाले बिना त सरकार अब कसैको पनि बन्ने सम्भावना देखिन्न होइन?
हजुर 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 हजुर,
वा एमाले चाह्यो भने कोहीसँग पनि गठबन्धन गरेर सरकार बनाउन सक्छ
पक्का पक्का त्यही परिस्थिति छ। तर एमाले आफ्नो निरन्तरताको लागि भगवान्सँग प्रार्थना गर्नुपर्ने हुन्छ।
भनेपछि एमाले विभाजनसम्मको पनि हुन सक्छ।
होइन, एमाले विभाजन त म भन्दिनँ, त्यो अहिले देख्दिनँ, हेर्नु सत्तामा आएको पार्टी त्यसै विभाजित होइन, तर एमाले र माओवादीको सम्बन्धमा अलिकति हुन्छ नि व्यवधानहरू आउन सक्छन्। यसो भोलि प्रान्तकै सरकार गठबन्धन होला, त्यहाँ अंशबन्डाको कुरा होला, राज्य त क्याप्चर भइसकेको छ, सुप्रिम कोर्टदेखि लिएर जजहरू छन् र राजनीतिक कार्यकर्ताहरू भरिया छन्। त्यो सुप्रिम कोर्टबाट जजमेन्ट आउने हामीले आशा गर्ने हामीले भने पनि आम जनताले गर्दैन अहिले। त्यसरी दलीयकरण भइराखेको छ यो राज्यका संस्थाहरूको, त्यो चुनौती हो। सर्भिस डेलिभरी, जनताले सर्भिस पाउँछन् कि पाउँदैनन् या पार्टीका कार्डरले मात्रै पाउँछन्, त्यो अर्को कुरा हो। राजनीतिक तहबाट भ्रष्टाचार र ढुकुटीको लुट जुन भइराखेको छ त्यो सब इस्यु हो। त्यसमा यहाँ धेरै कुराहरू छन्, त्यसमा दलहरूले कस्तो अडान लिन्छन् त्यो महत्त्वपूर्ण कुरा हो।
अब एउटा अन्तिममा जस्तो प्रदेश नम्बर 2 मा जे परिणाम आयो, वाम गठबन्धन र नेपाली कङ्ग्रेस धेरै नै कमजोर देखिए, राजपा र सङ्घीय समाजवादीहरूको राम्रो उपस्थिति देखिन्छ त्यहाँ, त्योसँगै जोडिएको संविधान संशोधनको मुद्दा बाँकी नै छ।
हजुर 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 हजुर।
यसले के अर्थ राख्छ, के सङ्केत गर्दैछ?
होइन, अब यसमा के भने माओवादीको एउटा अडान छ, हामी फितलो छौँ, हामी मतलब फ्लेक्सिबल छौँ भन्ने छ। एमालेको आफ्नो हामी दबाबमा गर्दैनौँ भन्ने छ होइन। र राष्ट्रिय स्वार्थमा हामी गर्दैनौँ भन्ने। यसमा गल्ती के भएको छ भनेदेखि त्यहाँका जनताले भन्दा पनि र त्यहाँका नेताहरूले भन्दाखेरि पनि संशोधनको मुद्दा भारतबाट आएको छ कि जुन कुनै पनि नेपालीको लागि स्वीकार्य हुँदैन। त्यसबाट त्यो एउटा राष्ट्रिय मुद्दा हो आउने कुराहरू
तर संविधान संशोधनको विषयलाई अनुमोदन त गर्यो होइन मतले, अहिले पछिल्लो समय आएको परिणामले
होइन। अब त्यो भन्न गाह्रो छ, किनभनेदेखि सङ्घीय समाजवादी फोरमको अडान अर्कै थियो, राजपाको अडान अर्कै थियो। राजपाले 2 वर्ष अगाडि संविधानको बहिष्कार गर्यो, फेरि त्यति रहस्यपूर्ण तरिकाले संविधानमा त्यही संविधान स्वीकार गरेर आयो।
निर्वाचनमा सहभागी भइरहेछ।
त्यसो भएर त्यसको बहस होला, बहसको लागि ओपन मुद्दा हो यो।
हस्, धन्यवाद यहाँलाई समय र विचारका लागि।
धन्यवाद।